जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी नयाँ ठिमी भक्तपुरमा छौँ। यहाँ हाम्रो बिचमा गायिका दिलमाया महर्जनजी हुनुहुन्छ। आज दिलमाया महर्जनजीको सङ्घर्ष अनि विश्वासको कथालाई लिएर हामी जयमसी टिभी उपस्थित भएका छौँ। हजुर, तपाईँलाई आज हाम्रो जयमसी टिभीको सङ्घर्ष र विश्वासको कथामा तपाईँलाई विशेष स्वागत छ।
यहाँलाई धन्यवाद।
वास्तवमा तपाईँको परिचय तपाईँकै मुखबाट हाम्रा दर्शकहरू सुन्न चाहन्छन्, बताइदिनुहोस् न।
जयमसी टिभीका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो तर्फबाट येशू ख्रीष्टको नाममा जयमसी तथा सबैजनालाई नमस्कार।
जय मसीह।
मेरो नाम दिलमाया महर्जन। मेरो घर अहिले म बसिरहेको हाल घर चाहिँ ललितपुरमा छ। मेरो दुईजना नानीहरू छन्। यही हो।
अब अलिकति हामी तपाईँको पहिलेको जीवनको बारेमा बुझ्न चाहन्छौँ होइन। तपाईँ विश्वास गर्नुभन्दा पहिले के कस्तो धर्म कर्म गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, त्यो बारे बताइदिनु न।
विश्वास गर्नुभन्दा पहिला म चाहिँ दाङमा जन्मिएको, मेरो माइती घर दाङ, प्लस दाङमा जन्मे पनि म धेरैजसो इन्डियामा हुर्केँ। मेरो बाबाको पेसाको कारणले अनि घरि कहिले इन्डिया कहिले नेपाल गर्दै हुर्केँ। त्यसमा चाहिँ धर्म कर्ममा चाहिँ म विशेष गरिकन म इन्डियामा हुर्केको कारणले म एकदमै कट्टर भनौँ न, हिन्दूको अर्थ मलाई थाहा थिएन, तर म पूजाआजामा एकदमै धार्मिक अनि जस्तै समाजसेवा, अर्काको दुःख देख्नु नसक्ने, आफू नखाएर अर्कालाई दिने, अनि मेरो कपडाहरू पनि होइन, मेरो चाहिँ जस मिडियम परिवार भए पनि अलिकति जस एउटा छोरी होइन, अब जस आमापट्टिको एउटा छोरी भएको कारणले मैले माग्नु पर्थेन, मेरो लाइ खाइ चाहिँ एकदमै राम्रै हुन्थ्यो होइन। जस मैले कहिले पनि यो लाउँछु त्यो खान्छु भनेर भन्थेन, तर मेरो बाबा मम्मीले चाहिँ जे दिनुहुन्थ्यो मेरो लागि असलै दिनुहुन्थ्यो। अनि त्यो कुरा मेरो साथीहरूले देख्नुहुन्थ्यो। अनि मेरो मम्मीलाई चाहिँ मन पर्दैन थियो कि मैले लगाएको कपडा अरूले लगाएको, अरूको लिएको पनि मन पराउनु हुन्थेन दिएको भने। तर त्यस्तोमा चाहिँ मैले लुकाई लुकाई मेरो कपडा अरूलाई दिन्थेँ होइन, चप्पलहरू जस्तै मलाई टिफिन खाजा खा भनेर दिएको पैसा होइन, अरूको दुःख देख्नु नसकेर नपुग्नेलाई दिने, त्यस्तो गर्थेँ। धर्मकर्ममा चाहिँ म धेरै आस्था राख्थेँ, धेरै नै आस्था राख्थेँ कि यतिसम्म कि अब माघ फागुन पुस माघको जाडोमा पनि होइन, बिहानै उठेर नुहाएर होइन, चिसो पानीले नुहाएर म 6 बजे मेरो घरको यतापट्टि कलमको बुट्टा रुख थियो, अनि त्यहाँनिर सर्प आउँथ्यो, त्यहाँनिर ठुलो सर्प थियो। अनि एकजना हात हेराउने मान्छे आएको थियो, अनि त्यसले चाहिँ के भन्थ्यो भने तिमी एकदमै यहाँ छौ, यहाँभन्दा पनि अझै तिमी धनाढ्य परिवारमा जानेछौ, त्यहाँ पनि तिमीले पछि छेपारा अथवा सर्प हुनेछ तिम्रो घरको झ्याल ढोका अगाडि, तिमीले त्यो पुज्नु, तर यहाँ चाहिँ सर्प छ यो एरियामा, तिमीले पुज भन्दाखेरि हाम्रो घरको यता पछाडिपट्टि गोठको छेउमा कलम भन्ने रुख थियो। अनि त्यसको बोटमा चाहिँ के थियो भने अन्धो साँप जहिले ढाड फर्काएर होइन, पुच्छर फर्काएर बस्थ्यो कि। अनि त्यसलाई चाहिँ म जहिले पनि त्यसलाई धुप बालेर, त्यसलाई चोखो पानी होइन, धुप पानी चढाएर म चाहिँ कुनै हालतमा पनि कि मेरो दूरी, म स्कुल पढ्ने टाइममा मेरो दूरी कति थियो भने त्यहाँबाट 15-20 मिनट अझै पनि छ होइन, अहिले रोड गएको छ मेरो माइती घरमा, कि त्यहाँबाट म 15-20 मिनट दौडेर तल रोडमा पुगेर रोडबाट 5 किलोमिटर पर गाडीमा गएर त्यहाँबाट आधी घन्टा पुगेर म स्कुल पढ्न जाने हुन्थ्यो। र पनि मैले जस ममा त्यति धर्मप्रति होइन एउटा त्यति आस्था थियो कि त्यति विश्वास गर्थेँ, त्यो सर्पलाई नपुजिकन म जान्थेन कि। यदि म भ्याउँदै भ्याएन, म नुहाउनै सकेन भने पनि, सकेन भन्दा पनि भ्याउँदै भ्याएन भने जस म हातमुख धोएर उसलाई चोखो जलपानी भनेर त्यो दुबो पानी छर्केर मात्रै भए पनि जान्थेँ कि म त्यतिसम्म
भनेपछि तपाईँ यस्तो नाग पूजा पनि गर्नुहुन्थ्यो, अनि के कारणले त्यो सर्पको पूजा गर्नुहुन्थ्यो त? के थियो तपाईँको विश्वास?
ए मेरो विश्वास भन्नाले मलाई विश्वास भन्ने त्यो आशा केही थिएन, थाहा थिएन। अब एउटा हो रेको भरमा नि, अब जस्तै
नागको पूजा गर्नुपर्छ भन्थे, त्यही भएर गर्नुहुन्थ्यो।
एकजना हात हेर्ने मान्छे आयो एकचोटि होइन, अनि आइसकेपछि म एकदम पूजाआजा धर्म गर्ने मान्छे होइन, एकदमै पूजाप्रति मन पराउने आस्था राख्ने भएको कारणले त्यो घरमा पनि होइन त्यसो भगवान्को पूजा त्यो फोटोहरू लिएर पूजा गर्थेँ। अनि एक दिन जस घुम्दै आउने क्रममा एकजना जोगी आएर होइन, उसले चाहिँ मलाई तिमी ठुलो घरानामा तिम्रो विवाह हुनेछ, त्यो घरमा पनि तिमीले नागको पूजा गर्नु, छेपाराको तिमीले सोचेको कुरा पुरा हुन्छ होइन, अनि यहाँ पनि सर्प छ, तिमीले पूजा गर होइन, पूजा गर्नु भनेपछि गरेँ।
भनेको कारण तपाईँ पूजा गर्नुहुन्थ्यो। अनि अब तपाईँ यस्तो मान्छे होइन, धेरै धर्मकर्म गर्ने, पूजापाठ गर्ने होइन, नागको समेत तपाईँले थुप्रै पूजा गर्नुभयो।
हजुर हजुर
अनि भनौँ न अब अरू हामीले सुनेको तपाईँ एउटा गायिका पनि है, त्यो एक किसिमको त्यो बेला नाम चलेको गायिका भन्छन्, यो बारे बताइदिनु न जयमसी टिभीका दर्शकहरूलाई।
हजुर। ए हजुर, नाम चलेको भन्नाले पनि अब विशेष गरिकन म त्यति बेला चाहिँ हो हल्लामा होइन, मेरै गाउँघरतिर पनि एकदमै भनौँ न गाउँथेँ, तर मेरो भित्री इच्छाले भन्दा पनि एकपछि अर्को गरेर गाउँथेँ। अब जस्तै लाज के हो, त्यस्तो ढ के हो होइन, डर के हो, मलाई त्यस्तो हुन्थेन। अनि मेरो गाउने क्रममा चाहिँ के हुन्थ्यो भने जस्तै गाउँघरमा सत्यनारायण पूजा होइन, छैटी बच्चाहरू जन्मिँदा विवाह, अनि तिजमा लगातार 3 रात 3 दिन उज्यालो बनाएको पनि रेकर्डहरू छ होइन। अनि त्यो गाउँको दाजुभाइहरूले मसँग दोहोरी गीत गाएर होइन नसकेपछि 75 कि 77 वर्ष म कन्फ्युज भएँ। त्यो बुवालाई होइन कि अलिअलि पैसा अनि रक्सी खान दिएन, मसँग गाउन आएको रेकर्ड पनि छ, जस गाएँ होइन। दोहोरी
भनेपछि तपाईँ असाध्यै गाउने, विशेष गरी तपाईँको लोकगीत गाउने कि लोकदोहोरी के थियो विशेष तपाईँको त्यो बेला?
गाउँथेँ। ए म धेरै जसो सेन्टिमेन्टल खालको गीतहरू गाउँथेँ होइन। अनि त्यहाँपछि अनि दोहोरी पनि गाउँथेँ।
लोकदोहोरीहरू।
दोहोरी पनि जस गाउँघरमा भन्नाले अब जस्तो मेरो माइत लमै होइन, लमै म दाङको लमै मसु खोला राङ्गोतारा हो भने मैले पढेको स्कुल बनगाउँ स्कुल हो होइन, लमैको।
हजुर, दाङको लमही।
अनि जस स्कुलभरिमा पनि अब सर होइन, दाईहरूले दिदीहरूले कि दिलुले मलाई दिलु भन्नुहुन्थ्यो सर्टकटमा, दिलमाया, मेरो खास नाम चाहिँ दिलकुमारी पनि भन्थे होइन। अनि दिलमायाले यहाँबाट स्कुलबाट भाग ल्यायो भने राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो, गाउँथेँ। 13 वर्षको उमेरमा म स्वर्गद्वारी एफएममा पनि होइन, जस इन्टरभ्यू प्लस अब दोहोरी साँझ भनेर दिन्थ्यो त्यति बेला बुधबारको, त्यस्तोमा पनि गाएँ। अनि दोहोरी गाउने क्रममा आदरणीय दाई सन्दीप नेउपाने, गीता खड्का अनि राजेश छेत्री दाईहरूसँगै अब गाइहिँड्थेँ होइन। पछि पछि भैरवा बुटोल दोहोरी महोत्सवमा आउँदाखेरि 61 सालमा हामी थर्ड पनि आएको थियौँ राष्ट्रिय स्तरमा।
ए तपाईँ दोहोरी लोकगीतमा थर्ड पनि हुनुभयो राष्ट्रिय स्तरको दोहोरीमा।
हजुर, लोकगीत भन्नाले दोहोरीमै। हजुर
अब यस्तो तपाईँ एक किसिमको प्रतिभावान व्यक्ति, प्रतिभावान क्षमतावान व्यक्ति कसरी अब भनौँ न धेरै धर्मकर्म पनि गर्ने मान्छे, के कारणले तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु पुग्नुभयो त?
हजुर। ए म यो कारणले कि म अब त्यही
हजुर हजुर
गाउने क्रममा
हजुर हजुर।
अब जस्तै जस म दोहोरी गाउँदै थिएँ, गाउने क्रममा म पढाइको सिलसिला सँगसँगै म जस दाङ र प्युठानको घटना घट्यो, एउटा विवाहको गाडी एक्सिडेन्ट भयो। अनि हुँदाखेरि त्यो एक्सिडेन्ट भएको गाडी एक्सिडेन्ट 90 सालको भुइँचालोपछिको सेकेन्ड घटना भनेर नेपाल टेलिभिजनतिर पनि हेडलाइनमा त्यो समाचार दिन्थ्यो होइन। अनि एक दिन म स्कुल गएँ, म 7-8 मा पढ्थेँ। अनि त्यति बेलामा के भयो भने मेरै छेउछाउको साथीहरूले के भने, थुक्क बेहुली त कति अलच्छिन नि, घरै जान नपाई बेहुला गुमायो होइन, 42-43 जना जन्ती आएकै मरे उसको कारणले होइन, उसको भनौँ न अलच्छिनको कारणले विभिन्न भनेर उसलाई धिक्कारे सरापे होइन, जस्तै म सँगसँगै भएको साथीहरूले। अनि म एकदमै भावुक भएँ। अनि आखिर त्यो बेहुलीको के दोष थियो? अनि म घरमा गएँ, घरमा गएर मेरो मम्मी त्यति बेला इन्डिया हुनुहुन्थ्यो। अनि मैले गाईको गोबर फ्याँक्दै होइन, भकारो सोर्दै मैले गीत गुनगुनाएँ। अनि गीत गुनगुनाउँदाखेरि मेरो भाइले भन्यो, अब नाना यो गीत आइसक्यो भन्यो मेरो भाइले। अनि भन्दाखेरि अनि छैन, अनि आमै यो त नयाँ भाका छ, टिप लेख भन्यो। अनि मैले त्यत्तिकै त्यो गोबर भकारो सोर्दा सोर्दै उसले मैले त्यो गीत लेखेँ। अनि लेखेर म शनिबार हाम्रो क्लब उयो हुन्थ्यो, मिटिङ हुन्थ्यो होइन। अनि म लमै आएँ, अनि राजदाईहरूको अगाडि सबैको अगाडि गाएँ। अनि कतिजनाले अँ ठिकै छ भन्नुभयो, कतिजनाले राम्रो छ भन्नुभयो, नयाँ भाका। अनि त्यसमा शब्द सङ्गीत काटछाट राजदाईले गरिदिनु भयो। मैले अनि त्यो गीत रेकर्डिङ गर्ने क्रममा म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अब त्यो गीत रेकर्ड फाइनल नभइकनै भनौँ न रेकर्ड हुँदै थियो। यतिकैमा मेरो विवाह भयो। विवाह भएको एक वर्षमा अब मेरो बाबु भयो होइन, ठुलो बाबु। त्यहाँपछि साउनमा बाबु एक वर्ष भयो, म भदौदेखि बिरामी भएँ होइन। म बिरामी भएँ, म धर्म कर्म पनि गर्थेँ, म तिजको व्रत पनि लिन्थेँ, म पूजाआजा पनि गर्थेँ, धेरै मठ मन्दिर पनि जान्थेँ यहीँ पनि। तर मलाई चाहिँ कस्तो खालको बिमार लाग्यो भने बिस्तारै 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 कि कुनै बेलामा मेरो होस आउने, कुनै बेला होस नआउने। जस्तै बाहिरको कोही साथीभाइ अब हजुरहरू बोल्नुभयो भने मैले बोलेको होइन, हजुरहरू बोलेको सुन्थेँ तर म बोल्न सक्दैन थिएँ। अनि मलाई चाहिँ के हुन्थ्यो भने अब जान्नेकोमा देखाउन गयो भने म काठमाडौँको गल्ली गल्लीमा एकदमै झारफुक गर्न पनि हिँडेँ। अनि जान्नेकोमा गयो भने के भन्थ्यो भने तिम्रो जस होइन तिमीलाई बिगार्ने छिमेकीमा छ, अनि चार ठाउँको भगवान् उठाएर लगाइदिएको छ, पशुपति होइन, भातभटेनी, स्वयम्भू, चाँगु नारायण। अनि त्यो गाडी रिजर्भ गरेर पूजा गर्न पनि गयौँ होइन, कति भाकलहरू गऱ्यौँ, केही उपाय लागेन, केही उपाय लागेन। अनि केही उपाय नलागेपछि अब म अब मरे यत्तिकै मर्छु, बाँचे यत्तिकै बाँच्छु, अब केही नगर्ने होइन, अब केही गर्नु पर्दैन भन्ने। अब कति दिन झारफुक गर्न, उहाँ जाँदा निको हुने, घर आउँदा उस्तै हुने, त्यस्तो क्रममा थियो। अनि एक दिन म 6-7 महिना, म भदौ महिनादेखि बिरामी भएको भनेपछि माघ महिनाको समय थियो। त्यति बेलामा मेरो किराना पसल थियो र मेरो हस्बेन्ड नानीको बाउ चाहिँ गाडीमा, अनि उहाँ उता जानुभएको थियो गाडीमा, म चाहिँ पसलमा थिएँ। त्यति बेलामा एकजना प्रकाश महर्जन भन्ने दाइले आएर घामझुल्के बेलामा थियो 7 बजीतिर, अनि मलाई भन्नुभयो नेवार कुराबाट मैया तिमीलाई सन्चो लागेको छैन भन्नुभयो। अनि होइन दाइ ठिकै छ। ए उहाँले नेवार कुराबाटै भन्नुभयो, मलाई नेवार बोल्न सबै आउँछ। उहाँले भन्नुभयो ए के अरे कस्तो कस्तो हामीभन्दा ठुलो ठुला लेभलको मान्छे त होइन चर्च गएर निको हुन्छन्, चर्च जाऊ, चर्च गएपछि तिमी सन्चो हुन्छौ, निको हुन्छौ भन्नुभयो।
आमेन,
अनि भनिसकेपछि त्यो सुन्ने बित्तिकै मैले चाहिँ दुई तिन दिन अघिदेखि नै मैले मेरो श्रीमानलाई भनिराखेको थिएँ कि म मरे यत्तिकै मर्छु, बाँचे यत्तिकै होइन बाँच्छु, अब मेरो लागि केही गर्नु पर्दैन, झारफुक पनि नगर्ने, कुनै पूजाआजा पनि नगर्ने, म हस्पिटल पनि नजाने भन्थेँ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मेरो अंश मेरो सम्पत्ति बेचेर भए पनि होइन तिमीलाई बचाउँछु भनेर भन्नुहुन्थ्यो। उहाँले नगरेको होइन, गर्नु पनि भयो होइन। धेरै हस्पिटलहरू, अनि हस्पिटलमा जाँदाखेरि मलाई चेक गर्ने डक्टर डराउनुहुन्थ्यो होइन। अनि मलाई अन्तिम विकल्प चाहिँ सिटामोल र भिटामिन दिएर पठाउनुहुन्थ्यो। म एकदमै अहिले पनि अब त्यति मोटो घाटो त होइन, तर पनि म हड्डी र छाला एकदमै साहस भनौँ न, कुन बेला मेरो साहस जाला पुक्लुकै मर्न पाए नि हुन्थ्यो भन्दा नि म मर्न नसक्ने न जिउन सक्ने त्यो खालको थिएँ। अनि त्यो अवस्थामा त्यो दाइले त्यो भनेको सुन्दाखेरि ए म त बाँच्ने रहेछु, ममा एक खालको ऊर्जा के उत्साह आयो। अनि त्यहाँबाट जस उहाँले तिमी चर्च गएपछि निको हुन्छौ भन्ने बित्तिकै मलाई चाहिँ के कुरा ममा निको भइसक्यो कि भइसक्यो। अनि एकछिनपछि मेरो त्यो नानीको भनौँ न ड्याडी चिया पिउन आउनुभयो। अनि मैले सुन्नु न म एउटा कुरा भन्छु भनेर भने। भन्दाखेरि उहाँले भन्नुभयो के कुरा भन्दा म चर्च जान्छु, चर्च गएपछि म निको हुन्छु रे। अनि उहाँले मलाई भन्नुभयो हुन्छ तिमी जहाँ गएर निको हुन्छौ हामी पनि पछि आउँला नि, जाउँ न भन्नुभयो। मेरो भाइ आएको थियो, मेरो 4 दाजुभाइ, मेरो मम्मीहरू 2 जना हो, मेरो बाबा अहिले बाबा मम्मी हुनुहुन्न। अनि मैले भनेको थिएँ बाबा त दुईवटा श्रीमतीको श्रीमान हो, जहाँ पनि जसले नि हेर्छ होइन, अर्को आमापट्टि दाई दिदी पनि हुनुहुन्छ होइन बहिनी। अनि मेरो आमाको चिन्ता लाग्यो मलाई, जेस यदि म बाँचेँ भने म राम्रो भयो भने मैले अलरेडी इन्टरकास्ट बिहे पनि गरेको छु, हाम्रो रीतिथिति पनि मिल्दैन, मलाई छुन देलान् नदेलान्, तर अब क्रिस्चियनलाई त छुन मिल्दैन भन्ने कारणले अनि यदि अब बिरामी हुँदा मौका पायो भने म बाबा मम्मीलाई राम्रोसँग हेरौँला, इनकेस होइन अब त्यो मौका पाएन भने मर्दाखेरि बाबा आमालाई चाहिँ राम्रो हेरविचार गर है भनेर साइलो भाइलाई मैले भने रुँदै। अनि भाइले भन्यो नाना, उसले यसै भन्छ नाना तिमी त्यहाँ गएर निको हुन्छ भने तिमी जहाँ जान्छौ त्यहाँ हामी पनि आउँछौँ होइन भनेर भन्यो।
आमेन,
आज त्यो भाइ सबभन्दा मेरो फ्यामिलीमा म पछिको पहिलो विश्वासी पनि हो। अनि भाइले त्यो निर्णय गर्यो। त्यति बेला मलाई अन्धाधुन्ना छोपिराखेको थियो, गाह्रो भइराखेको थियो कि मेरो शरीरमा यतिसम्म पोल्थ्यो, यतिसम्म पोल्थ्यो, यतिसम्म गाह्रो हुन्थ्यो कि मेरो शरीरमा कुनै ठाउँमा सुइँयोले गोप्ने ठाउँ पनि हुन्थेन कि मेरो म न मर्न सक्थेँ न जिउन सक्थेँ। मेरो बाबु 1.5 वर्षको थियो, टुकटुक हिँड्थ्यो है, कहिले नाङ्गै हिँडिराखेको हुन्थ्यो, कहिले कस्तो हुन्थ्यो। म किराना पसलमा म धेरै अनि बेला बेलामा होस आउँदाखेरि किन म न मर्न सक्छु न बाँच्न सक्छु, म धेरै रुन्थेँ त्यो बाबुको लागि होइन। अनि मैले श्रीमानलाई पनि भनेको थिएँ कि अब हजुरले अर्को बिहे गर्नुपर्छ होइन, मलाई अंश बेच्छु बचाउँछु भन्ने कुरा नहेर्नु, बाबु छ मेरो लागि केही गर्नु पर्दैन भनेको बेलामा त्यो प्रकाश दाइले त्यो भन्ने बित्तिकै मैले जब त्यो सबै निर्णय लिएँ अनि भाइलाई पनि सोधेँ अनि नानीको बाउलाई पनि सोधेँ, हुन्छ भनिसकेपछि अनि मलाई अन्धाधुन्नै छोपिरहेको थियो, गाह्रो भइरहेको थियो। अनि त्यति बेलामा म पसलको एक साइडमा हामी बस्ने सुत्ने ठाउँ थियो, अनि त्यहाँनिर बसेर मैले एउटै प्रार्थना गरेको थिएँ, त्यो दिन मलाई आज पनि याद आउँछ, यो नाटक होइन होइन, त्यो दिनलाई सम्झिँदा म मेरो आँसु पनि म रोक्न सक्दिनँ। अनि मैले त्यति बेला भनेको थिएँ, हे भगवान्, यदि तिमी साँचो ईश्वर छौ भने मलाई बचाऊ, म बस्न चाहन्छु, म बस्न चाहन्छु र यो शनिबारदेखि म तिम्रो शरणमा आउनेछु, तिम्रो नियम के के छ म पालन गर्नेछु भनेर मैले यसरी प्रार्थना गरेँ। त्यहाँदेखि म चट्टै निको भएँ।
आमेन।
मेरो सबै रोग होइन त्यो सबै निको भएर पनि अरू बेला मैले के गर्थेँ, खाना बनाउँथेँ, तरकारी बनाउने बेलामा होइन, भात पाएको तरकारी बनाउने बेलामा म पुक्लुक लड्थेँ। कुनै बेलामा तरकारी बनाउँथेँ, अब खाना बनाउँछु भन्दा म अब अर्ध पागल जस्तो बिहोस, पसलमा कति मान्छे आउँथे जान्थे, कतिजनालाई बाँकी दिन्थेँ, भट्टाको नजिकमा थियो पसल, मैले त्यो बुझ्नै सक्दैन थिएँ। तर त्यो दिन त मैले खाना बनाएर खाएर पसलहरू सफा गरेर दुई बाटा कपडा धोएछु। अनि वरिपरिको मान्छेले मलाई के भने, आमा मर्ने मान्छेले मलाई 2 वर्षपछि भने, आमा मर्ने मान्छेले सम्झना राख्छ भनेर भन्थे, राजेश साहुको श्रीमती त्यो फलाना पसलको साउनी त मर्ने रहेछ भनेर उनीहरूले मलाई त्यस्तो सोचेछन् होइन। ममा एक खालको खुसी चमक देखेर आज त्यसको श्रेय चाहिँ परमेश्वरलाई जान्छ। परमेश्वरलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। आज त्यो ईश्वर, त्यो परमेश्वर मलाई बचाएको कारणले होइन उनीहरूले जे भने त। अनि पछि जब म 2 वर्षपछि मोटाएर राम्रो भएर ममा हरेक कुराहरू चेन्ज भइसकेपछि हामीले त त्यस्तो सोचेको थियौँ भनेर भन्नुभयो, उहाँहरूको मुखबाट मैले सुनेँ होइन।
भनेपछि प्रभुलाई विश्वास गरेपछि तपाईँ हिजोको जुन किसिमको रोगबाट गुज्रिराख्नु भएको थियो त्योबाट छुटकारा पनि पाउनुभयो र प्रभुमा आएपछि तपाईँको सुस्वास्थ्य सबै कुरा मिलेर आयो होइन त?
हजुर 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 हजुर।
अनि अब हजुरले भन्नुभयो कि तपाईँ पहिले गाउनु पनि हुन्थ्यो, प्रभुलाई विश्वास गरेपछि के त्यस्तो क्रिस्चियन गीत पनि गाउनुभयो?
ए क्रिस्चियन गीत गाएँ मैले। अब
कतिवटा गाउनुभयो
कतिवटा भन्नाले एल्बमै छ, दुईवटा एल्बम छ।
एल्बम? ए दुईटा एल्बम निकाल्नुभयो।
हजुर
अनि अब जयमसी टिभीका दर्शकलाई कुनै एल्बमको केही गीत सम्झना छ तपाईँलाई?
थाहा छ मलाई।
सुनाइदिनुहोस् न हजुर, एउटा सम्झना छ भने अलिकति।
ए हुन्छ, मेरो फर्स्ट एल्बमको गीत चाहिँ भजन 603 छ होइन, 1 नम्बरको आदरणीय खुसी भाइसँग। अनि सेकेन्ड एल्बमको म यहाँनिर आदर प्रशंसा भन्ने गाउँछु।
हजुर
यो सेकेन्ड एल्बमको 1 नम्बरको गीत हो 2014को।
हजुर।
आदर प्रशंसा महिमा म गर्छु तपाईँको आराधना, आदर प्रशंसा महिमा म गर्छु तपाईँको आराधना। आओ येशू आओ मेरो हृदयमा, आओ येशू आओ मेरो हृदयमा। म कहिले बिर्सने छैन तपाईँको महान प्रेमलाई, म कहिले बिर्सने छैन तपाईँको महान प्रेमलाई। आओ येशू आओ मेरो हृदयमा, आओ येशू आओ मेरो हृदयमा। यो खालको छ।
भनेपछि तपाईँले क्रिस्चियन गीत पनि मजाले गाउनु हुँदो रहेछ होइन त?
हजुर
अब तपाईँले विश्वास गरिसकेपछि तपाईँको जीवनमा आशिष धेरै भयो कि सतावट धेरै भयो?
हजुर।
हाम्रो दर्शकलाई यो कुरा पनि बताइदिनु न।
ए विश्वास गर्नु भनेको कुरा चाहिँ म चाहिँ के भन्छु, हामी संसारमा छौँ होइन, केही छिनको पाहुना हौँ। मेरो जीवन भोगाइ चाहिँ हाम्रो जीवनमा संसारमा जति दुःख कष्ट आउँछ तर हाम्रो लागि चाहिँ जस त्यो आशिषमा परिणत हुन्छ।
हजुर।
तर त्यो आशिषलाई पक्रिन, त्यो आशिषलाई हामीले होइन जस रियलाइज गर्न, आफूले त्यो खुसीलाई होइन जस आफूले भनौँ न मनन गर्नको लागि अथवा त्यो भोग गर्नको लागि चाहिँ त्यो दुःख त्यो कष्टमा हामी सामना गर्नै पर्छ, हामी स्थिर रहनै पर्छ। त्यति बेलामा न कुनै अगुवा पास्टरलाई न कुनै आफन्त नातागोतालाई कसैलाई हामीले नहेरिकन परमेश्वरले जसले तिमीलाई सताउँछ उसको लागि क्षमा देऊ होइन।
आमेन।
सर्वप्रथम त त्यो क्षमा दिएर बिचरा उसले जे जति बुझेको छ मेरो बारेमा अथवा हामीलाई उसको क्षमता र उसको दिमागले जति बुझ्छ उसले त्यति नै बुझ्ने हो, त्यति नै गर्ने हो कि। तर त्यो कुरालाई हामी स्वर्गको परमेश्वरलाई हेरेर उहाँको आज्ञालाई पालन गऱ्यौँ भने हाम्रो जीवनमा दुःख कष्ट आउँछ, त्यसलाई म सराप भन्दैन, तर म चाहिँ त्यसलाई आशिष नै भन्छु। किनभने जब त्यो सङ्घर्षमा हामी होइन स्थिर रहन्छौँ, खडा रहन्छौँ भने हाम्रो लागि होला संसारमा केही कुराको खाँचो अभाव होला, दुःख होला, कष्ट होला, तर हाम्रो स्वर्गको विजय परमेश्वरलाई हामी नथाकिकन हेऱ्यौँ हिँड्यौँ भने हामीसँग केही छैन भने पनि हामी एकदमै आशिषित, सबै कुराले परिपूर्ण व्यक्ति देखिन्छौँ के। किनभने म अरूलाई हेर्दैन, मेरै जीवनलाई हेर्छु, मेरै जीवनलाई हेर्छु। मलाई यताउता हिँड्दाखेरि अब मेरो आफ्नो भित्री भन्दाखेरि उनीहरू अचम्म पर्छ होइन। मलाई देख्दाखेरि चाहिँ अब यहाँहरूले कस्तो देख्नुहुन्छ, मलाई चाहिँ एकदमै सुसम्पन्न होइन, एकदमै सो ह्याप्पी, एकदमै खुसी। अनि अब अरे है म आफूले आफूलाई म पै भन्न खोजेको होइन, मेरो साथीहरूले भन्नुहुन्छ होइन तपाईँ 35-36 वर्षको मान्छे, तपाईँको श्रीमानले कति सुखमा राखेको होला होइन, तपाईँ त कस्तो हुनुहुन्छ, तपाईँको 15-16 वर्षको तपाईँभन्दा ठुलो छोरा भएको भनेर भन्नु। यो एउटै कुरा, म जस्तो सुकै परिस्थिति भए मेरो परमेश्वरको आवाजलाई सुन्न छोडेको छैन, प्रार्थना गर्न छोडेको छैन। संसारको जति पनि दुःख कष्ट सराप जेसुकै होस् न, म चाहिँ परमेश्वरलाई एउटै कुरा धन्यवाद दिन्छु कि प्रभु म केही छिन यो संसारमा छु, केही छिनको पाहुना हुँ, जति दुःख हुन्छ यहीँ हुन्छ, मलाई सहन सक्ने शक्ति दिनुहोस्। आखिर म एक दिन आँखा चिम्लिसकेपछि तपाईँको काखमा हुन पाऊँ, त्यहाँपछि त मलाई कुनै केही कुराले पनि छुँदैन, न त्यहाँ रोग हुन्छ, न त्यहाँ दुःख हुन्छ, न कष्ट हुन्छ, न त्यहाँ खाँचो अभाव। अनि त्यो कारणले हामी विश्वासी जन विश्वास गरिसकेपछि चर्च जाँदैमा हामीलाई रोग बिमार नआउने होइन, आउँछ। हामीलाई खाँचो अभाव नहुने होइन, हुन्छ होइन, हामीलाई पीडा नहुने होइन, हुन्छ। तर त्यति बेलामा म कहाँ छु, म कहाँ छु भनेर विजय परमेश्वरलाई हेर्ने हाम्रो आँखाहरू चाहिँ थाक्नु हुँदैन। मैले चाहिँ यति अनुभव गरेको छु
यो भोगाइबाट।
हजुर।
अनि अब यो कोरोनाको बेलाको के आशिष छ तपाईँको?
ए कोरोनाको बेलामा चाहिँ के भयो भने म चाहिँ सिधै भन्नुपर्दा होइन, म 7-8 महिना थला पर्दाखेरि यदि कुनै क्रिस्चियन होइन मेरो अगाडि बाइबल बोकेर अथवा प्रार्थना गर्न आउँथ्यो भने सायद मेरो लागि त्यो 7-8 महिना 7-8 हजार वर्ष जस्तो हुने थिएन होला। त्यो कारणले मैले जुन दिन विश्वास गरेँ, जुन दिन प्रार्थनामा शक्ति छ, जुन दिन होइन परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा, एकपछि अर्को गर्दै म विश्वासमा भनौँ न बलियो हुने क्रम, सिक्ने क्रममा छु अझै पनि। अनि त्यति बेला चाहिँ मलाई के अनुभव भयो भने यदि त्यति बेला कोही आउँथ्यो भने म त्यो भोग्ने थिइनँ भनेको कारणले चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट होस्, चाहे जोसुकै मानिस किन नहोस्, उसले सुनोस् या नसुनोस्, म यसो आँखा चिम्लेर उसको लागि प्रार्थना गर्छु ही गर्छु हिँड्दाखेरि। अनि म उसको लागि म परमेश्वरको बारेमा सुनाउँछु नै, उसले लियोस् या नलियोस् होइन, उसले बुझोस् या नबुझोस्, किनभने मेरो भन्ने काम हो होइन, लिने नलिने, सोच्ने नसोच्ने उसको विचार हो। अनि त्यो कारणले कोरोनाको बेलामा एक महिना चाहिँ मेरो घर अगाडि नै पुलिस थियो होइन। एक महिना चाहिँ इमान्दारपूर्वक भन्नुपर्दा म घरदेखि बाहिर निस्केन, झन्डै डिप्रेसनमा नि गएँ, प्रार्थना गरेँ, खाएँ, बसेँ, विभिन्न दर्शन पनि पाएँ होइन। प्रभु बोल्नुभयो मेरै जीवनमा पनि। कोरोनाको बेलामा चाहिँ धेरै प्रार्थना गर्थेँ, प्रभु यो अवस्था अनि के खाउला के लाउला चिन्ता फिक्री चाहिँ भएन होइन। मलाई ठिक ठिक समयमा परमेश्वरले दिएको बुद्धिको कारणले म चिन्तामा नि रहेन। अनि एउटै कुरा चाहिँ मलाई के भयो भने जस मेरो छातीको इन्फेक्सन भएको रहेछ। मलाई पुस माघदेखि पहिलादेखि नै मलाई ग्यास्ट्रिकको कारणले सास फेर्न गाह्रो हुन्थ्यो होइन। अनि म प्रार्थना गर्थेँ, हिँड्थेँ, अनि मलाई ग्यास्ट्रिकको होला भनेर भन्थेँ। अनि एक दिन म यस्तो तरिकाले प्रार्थना गर्दै थिएँ, यस्तो तरिकाले प्रार्थना गर्दै थिएँ कि म मेरो हरेक गल्ती भुलहरू, प्रभु म मानिस हुँ, संसारमा छु, म एक्लो छु होइन, मेरो नानीहरू, अनि विभिन्न कारणले म धेरै पश्चाताप गरेर म बिहान उठेर मेरो प्रार्थना गर्ने समय चाहिँ कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा, नत्र भने 2-3 घन्टा म प्रार्थनामा समय बिताउँछु होइन। म यो व्यक्ति त्यो व्यक्तिको लागि होइन, मेरो लागि चाहिँ प्रार्थनाको समय हो। अनि प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ, अनि मलाई परमेश्वरले यस्तो आवाज दिनुभयो कि छोरी त खडा रह, त तयार हो, म तँलाई उठाउँछु, त्यस्तो आवाज आयो होइन। त्यो लकडाउनको एकदमै कडा उसमा, फर्स्ट लकडाउनमा। अनि मैले त्यति बेलामा भने, मेरो जिउ थुरुरु काम्दै आयो, प्रभु म के गरौँ, प्रभु म के गरौँ। अनि एक दिन एकजना साथीकोमा प्रार्थना गर्न जाँदा अघिल्लो शनिबार पनि त्यही भएको थियो, म तँलाई केही छिन उठाउँ, म तँलाई उठाउँछु उठाउँछु। अनि मलाई बम्बिन पनि भयो। अनि प्रभु यो नानीहरू तपाईँको हातमा, प्रभु मलाई केही हुनु हुँदैन है, आज म तपाईँको सेवा गरेर आएको, तपाईँको बदनाम हुनुहुन्न, कोरोनाले विभिन्न भन्ने हुन्छ, मेरो परिवार हिन्दू छ भनेको थिएँ। अनि मलाई एकदम बम्बिन भएर म सुतेको थिएँ। अनि त्यति बेला राति म निको भएछु। तर उसको लगभग दोस्रो हप्तातिर तेस्रो हप्तातिर मलाई म धेरै प्रार्थना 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 गर्दै थिएँ। बिहान मलाई अचानक त्यस्तो आवाज आयो, छोरी म तिमीलाई केही छिन उठाउँछु। अनि म जिउ थुर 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 काम, म खाना बनाउँदै प्रार्थना गर्दै थिएँ यतापट्टि किचनमा। त्यहाँदेखि मेरो बच्चाहरू बोलाएँ नि, बाबु मलाई प्रभुले यसो भन्दै हुनुहुन्छ, सक्छौ भने तिमी मेरो अगाडि बस, सक्दैनौ भने अब छिटो गर भने म अनि अनि छिटो छिटो खाना पाकिसकेको थियो, दाल पकाएँ, नानीहरूलाई छिटो छिटो खाना खान्थेँ। अनि त्यस्तो अवस्थामा मेरो पुरा आगोले भटभट पोलेको जस्तो शरीर थुरुरु भइरहेको थियो। अनि मैले भने प्रभु अब म कुन अवस्थामा रहँ, तेरो मुख धो, तेरो कपाल कोर होइन भनेर भन्नुभयो। अनि मैले जस मुख धोइसकेको थिएँ, अनि फेरि म कपाल कोरेर त्यसरी घुँडा टेकेर म प्रार्थनामा रहेँ। प्रार्थनामा म पस्ताव गर्दै पस्ताव गर्दै मेरो हरेक गल्ती भुलहरू होइन प्रभुले जे जे देखाउनुहुन्छ पस्ताव गर्दै नि त्यति बेलामा प्रभुले मलाई के भन्नुभयो, अनि तैँले जस इमान्दारपूर्वक भन्नुपर्दा म लामो प्रार्थना गर्ने भएको कारणले म घुँडा टेक्ने प्रयास गर्छु, तर त्यति टेक्न सक्दैन थिएँ, सक्दैन पनि होइन अझै पनि। अनि मलाई चाहिँ एक्कासी के आवाज आयो भने छोरी तैँले जस मैले कहिले पनि प्रार्थनामा प्रभुको काममा जाँदाखेरि म चाहे कुर्ता सुरुवालै लाउँ चाहे पार्टी सरै लाउँ, तर मैले टाउकोमा रुमाल, स्त्रीहरूले रुमाल छोप्ने चाहिँ त्यति इम्पोर्टेन्ट रहेछ। अनि परमेश्वरले यसो भन्नुभयो, छोरी तैँले टाउकोमा जुन रुमाल होइन राख्छस्, जुन केस छोप्छस् नि, अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ, तैँले घुँडा टेक भन्ने आवाज। घुँडा टेके प्रभु मलाई क्षमा गर्नुहोस्। अनि त्यति बेलामा चाहिँ मलाई सर अनि छोरी मैले तँलाई, अनि म धेरै रुएँ, धेरै रुएँ, प्रभु यो त्यो मैले टेकेको पाइला पाइला तपाईँको योहरू मेरो दुःख कष्ट तपाईँलाई थाहा छ प्रभु भन्दै प्रार्थना गर्दै गएँ। अनि त्यति बेलामा मलाई यस्तो कि सट्ट मलाई प्रभुले के देखाउनु भयो, मेरो आत्मामा सट्ट माथि लगेर अनि त्यो निलो रातो होइन हरियो त्यो के अरे ओप्पल त्यो के के भन्छ नि, मलाई नाम आएन कि, त्यो मुगा ओप्पल के के भन्छ नि, त्यो पत्थर रत्नहरू हो त्यो देखाउनु भयो।
ए हिरा मोती जोहरा त्यस्तो बहुमूल्य पत्थर देखाउनु भयो।
अनि त्यसले चाहिँ टिक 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 सजिएको मुकुटहरू देखाउनु भयो। अनि हेर छोरी तेरो लागि यो यो हो भनेर। अनि म त अनि आमै प्रभु म यो योग्यकै छैन, प्रभु म यो योग्यकै छैन, म के गरौँ त प्रभु, म यो योग्यकै छैन भनेर भने, छोरी तेरो लागि यो हो भनेर। अनि प्रभु म यो योग्यकै छैन भनेर अनि सट्ट एकछिन एक झलक त्यो देखाउनु भयो। तैँले मेरो लागि जति आँसु झारेको छ, जति ठाउँहरू टेकेको छस्, तेरो लागि यो भनेर देखाउनु, प्रभु म यो योग्यकै छैन, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। अनि त्यति बेलामा अब त्यो भइसकेपछि फेरि परमेश्वरले मलाई जस उहाँ पछाडि मलाई अगाडि अगाडि हिँडाउँदै अनि फेरि तल उयो गर्दाखेरि अनि त्यत्तिकैमा म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि त्यतिकैमा म बङ्ग लडेँ, भित्रबाट चुकुल लागेको थिएँ। अनि मैले सिधै सुरुमा प्रार्थना गर्दै भनेको थिएँ, प्रभु अब दुईवटा बच्चा तपाईँको हातमा सदाको लागि लानुहुन्छ तपाईँको इच्छा, म यत्तिकै हुन्छु तपाईँको इच्छा भनेर। अनि त्यति बेलामा चाहिँ म रेडी अवस्थामा थिएँ। अनि त्यति प्रार्थना गर्दाखेरि मैले झलक्क त्यो देखेँ। अनि एकछिनपछि म बङ्ग लडेँ होइन, लडिसकेपछि अब म तँलाई उठाउँछु, अब म तँलाई उठाउँछु भन्दाखेरि अनि मैले कता कता मलाई डर लागेको जस्तो पनि भयो। अनि मैले भने प्रभु तपाईँको इच्छा पुरा होस् होइन, तपाईँले नै मलाई लानुहुन्छ भने मेरो दुईवटा छोरा तपाईँको हातमा जिम्मा होइन, म केही गर्न सक्दिनँ। आज दुईवटा छोराको आमा बाबु सबै तपाईँ हुनुहुन्छ, फ्यामिलीबाट सबैबाट कट भएँ होइन, एक्लो भएको विश्वासी हो म, तपाईँलाई थाहा छ प्रभु भने म बङ्गै लडेँ। अनि लडिसकेपछि तलबाट मेरो चाहिँ यस्तो तलबाट मान्छे मर्दाखेरि सजिलै तलबाट चाहिँ मेरो चाहिँ के गरेँ एकैचोटि झट्का होइन सास खिचिरहेको छ, दुईचोटि त्यसो भयो, तेस्रोचोटिमा मेरो चाहिँ सास निस्केर गएको जस्तो भयो होइन। म लडिसकेपछि अनि त्यहाँदेखि म अचेल मैले केही पनि थाहा पाइनँ, म प्रार्थनै थिएँ प्रभु धन्यवाद यता त्यता भन्दै। अनि त्यति बेलामा मलाई प्रभुले कि रुई कपासले होइन यहाँनिर पुछेको रगत पामे त्यो देखेँ। अनि मेरो चाहिँ कहिलेकाहीँ पेट दुख्ने होइन, मेरो स्त्री रोग पनि भन्दैन, अब कहिलेकाहीँ अब त्यस्तो यो प्रब्लम थियो होइन। अनि त्यहाँ पनि मलाई त रुईले होइन त्यसरी पुछेको अनि त्यस्तो देखेँ। अनि कति घन्टाको लागि भनेर परमेश्वरले मलाई 3 घन्टाको लागि भन्नुभएको थियो। अनि त्यहाँबाट म त्यसरी लडेँ। लडिसकेपछि अब म एकदमै शान्त आनन्द, म निदाएँ या होसमा भएँ न बेहोसमा भएँ, मैले केही थाहा पाइनँ। एकैचोटि म बिउजिँदाखेरि 2 बजेको थियो होइन, सायद म लड
भनेपछि बिहानदेखि लडेको तपाईँ कति बजे लड्नु भयो?
सायद 10:30 मैले घडी हेर्न पाइनँ, दुई
ए दुई तिन घन्टा तपाईँ एक किसिमले बेहोस हुनुभयो।
बेहोस। अनि त्यहाँदेखि म उठ्दाखेरि चाहिँ एकदमै हल्का होइन, जुन मलाई सास फेर्न गाह्रो हुन्थ्यो त्यो पनि सबै कुरा होइन निको भइसकेको, मेरो शरीरमा काँडा नै छैन। म त्यो हल्का फिल गरेँ, उठेँ, नानीहरूलाई बोलाएँ, खाजा बनाएर खान्थेँ। अनि त्यहाँदेखि अनि परमेश्वरले मेरो जीवनमा यति ठुलो ठुलो काम गर्न म अरूलाई उत्साह दिन होइन, भित्रभित्र झोला बोक्ने, म प्रार्थना गर्ने, म रोकेन, झन् मेरो विश्वास बढ्दै गयो, प्रार्थना गर्दै गएँ गर्दै। अनि एकजना सरले मलाई इन्भाइट गर्नुभयो, म्याम तपाईँलाई मैले होइन जस उहाँको बप्तिस्माको कार्यक्रम रहेछ यहाँ भनेर अनि आदर चर्चमा बोलाउनु भयो। म त्यहाँ आएँ। अनि म त्यहाँनिर यही आदर प्रशंसा गीत गाएँ। अनि एउटा माध्यम थियो त्यो। अनि एकजना जस 10 वर्ष पहिलादेखि चिन्ने के अरे मार्था नाना भन्ने दिदीले मलाई अँगालो मारेर रुनुभयो होइन। सीमा, राई भाषामा सीमा भनेको ठुली हो। अनि उहाँले मलाई भन्नुभयो कि सीमा म त साह्रो बिजोगमा छ नि, के भएर नाना भनेको। अनि त्यहाँनिर धेरै कुराहरू प्रभुले देखाउनु भयो होइन। मेरो चर्च होइन तर अर्को चर्चमा र पनि धेरै उत्साह, आज पनि म त्यहाँ गइरहेको छु प्रार्थना उत्साहको लागि होइन। भर्खर नयाँ विश्वासीहरू प्रभुले देखाउनु भयो, उत्साह दिए। अनि त्यस्तैमा त्यो दिदीको छोरा चाहिँ, त्यो नानाको छोरा चाहिँ एकदम कुलतमा फसेको रहेछ, घरदेखि निस्केको होइन। अनि रुनुभयो मलाई अँगालो हालेर, होइन परमेश्वर हुनुहुन्छ, अब यसको लागि चाहिँ मैले चाहिँ गुड न्युज एफएममा अथवा अरू मानिसबाट कता कताबाट म छासु सुनेको मात्रै हो। परमेश्वरको वचनमा चाहिँ अरू कुरामा म आनाकानी गरौँला, तर परमेश्वरको वचन चाहिँ मैले सुन्ने बित्तिकै पालन गर्छु। यो चाहिँ मेरो राम्रो ह्याबिट या नराम्रो, तर मैले परमेश्वरको वचन चाहिँ रे हो भन्ने भरमै मैले सुन्ने बित्तिकै मैले त्यो पालन गर्नै पर्छ। अनि बच्चाको लागि प्रार्थना भनेर किताब छ अरे, मैले त्यो पढ्न पाएको छैन होइन। अनि मैले चाहिँ त्यो दिदीलाई अब हामी बच्चाको लागि प्रार्थना गर्छौँ भने उसको विवाह, उसको भविष्य सबै कुराको लागि छुटकारा के, त्यो बच्चाको लागि छुट्याएको समय चाहिँ त्यति बेलामा हामी अरू कुरा गर्दैनौँ, आराधना गर्छौँ, वचन पढ्छौँ, एउटा दुईवटा कोरस गाउँछौँ, अनि त्यहाँबाट त्यो बच्चाको लागि मात्रै हामी प्रार्थना गर्छौँ कि। अनि त्यो प्रार्थना सुरु गऱ्यौँ लकडाउनकै बेलामा सुरु गऱ्यौँ। दोस्रो हप्तामा उसले पासपोर्ट नागरिकता मागेर ऊ घरै फर्केर आउँदैन भनेर गएको छोरा आफै फर्केर आयो कि होइन,
आमेन।
त्यस्तो मिराकल भयो यो लकडाउन र कोरोनाको महामारीको बिचमा पनि।
भयो ल मामा बिचमा पनि। अनि त्यहाँबाट त्यो छोराको लागि निरन्तर प्रार्थना गर्दै जाँदा गर्दै जाँदा एकजना किडनी पेसेन्ट हुनुहुँदो रहेछ, दिनेश डनानल भन्ने। अनि त्यो भाइले चाहिँ एक दिन आउनुभयो, उहाँले त म माथि आशा राख्नुभयो, त्यहाँनिर त अब दिलुले अगमबानी जस प्रभुले देखाउनुहुन्छ भनेर एउटा आशा सहित सबैजना प्रार्थनामा भेला हुन्थ्यो, भर्खरको विश्वासी हुनुहुन्थ्यो, कतिजना पुरानो। अनि त्यो बाबुको लागि प्रार्थना गर्दै जाँदाखेरि त्यो भाइले भन्यो, दिदी मेरो लागि प्रार्थना गरिदिनुहोस् एक दिन। अनि मैले भने म एकदमै दुखी भएँ। अनि मलाई परमेश्वरले हरेक पदमा म प्रार्थना गर्दाखेरि मेरो प्रार्थनाको सुरुवात भनेको मर्कुस 16:16 पददेखि 18 पद हो होइन। त्यो लागू गरेर स्वर्गतिर हात उठाए, परमेश्वरले हात होइन राखेर प्रार्थना गर भन्ने आवाज दिनुभयो भने म गर्छु, हात राख्छु, नत्र म राख्दिनँ। अनि त्यहाँनिर प्रार्थना गऱ्यौँ, आमेन गऱ्यौँ। अनि मलाई भित्रदेखि अरू दुइटै किडनी फेल भएको, उसँग बिरामी भएको मान्छे, किडनी फेल भएको मान्छे सबै मरिसक्यो दिदी, आज म मात्रै छु, म भर्खरको विश्वासी हो, परमेश्वरको केही योजना छ भन्यो भाइले पनि। अनि मैले भने म आफूले पनि त्यो भोगेको कारणले मैले चाहिँ भाइलाई के उत्साह दिएँ भने मलाई अरू केही सोच आएन, प्रभु यति बेलामा म के भनौँ त यो भाइलाई भनेर मैले भित्रदेखि परमेश्वरलाई भन्दै थिएँ। अनि त्यति बेला मलाई एउटै कुरा मेरो जिब्रोमा त्यो वचन हालिदिनु भयो कि परमेश्वरले। अनि मैले त्यो भाइलाई भने, भाइ यो कुरा भनेको परमेश्वरमा बाहेक अरू कसैमा सम्भव छैन, किनभने हामी धन पैसा होस् नहोस्, यदि डक्टर होइन सबै कुराबाट आशा थियो भने त हामी गर्थ्यौँ, तर अब तपाईँ आफै भन्दै हुनुहुन्छ तपाईँसँगको मान्छे सबै मरिसके होइन, सँगै डायलेसन गर्ने म छु भनेर तपाईँको जीवनमा एउटा परमेश्वरको योजना छ। त्यो कारणले तपाईँले यस्तो तरिकाले प्रार्थना गर्नुहोस्, यस्तो तरिकाले प्रार्थना गर्नुहोस्। मैले पनि पटक पटक मेरो जीवनमा मैले त्यसरी प्रार्थना गरेको छु कि प्रभु अब यो अवस्थादेखि तपाईँले मलाई निकाल्नु भयो भने, यो अवस्थादेखि होइन यो कुरादेखि तपाईँले मलाई निको पार्नुभयो भने अब यो तपाईँको काम बाहेक म संसारको काम गर्ने छैन भनेर एकदमै धीर तरिकाले, यस्तो जिद्दी तरिकाले परमेश्वरसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस् कि त्यो प्रार्थनाको उत्तर परमेश्वरको हातमा छ, तपाईँले पाउनुहुनेछ भनेर प्रार्थना त्यो भाइलाई मैले त्यो उत्साह दिएँ। हामी निरन्तर प्रार्थना गरिराखेको थियौँ, उहाँ मण्डली पनि मैले पनि त्यो उत्साह दिएको थिएँ। अनि एउटा आदरणीय मेरो पास्टर बाउले ट्रान्सलेसन गर्नुभएको किताब होइन, बाइबलीय स्वतन्त्र आधार, त्यो किताब पनि लगेर मैले बाँडिदिएँ। त्योमा एकदमै सङ्घाएँ। अनि कतिजनाले त्यहाँनिर के भन्नुभयो भने यो सरस्वती भन्ने आमा हुनुहुन्छ, नानी यो औषधि त मेरो लागि, यो किताब त औषधि नै भयो, यो जोर्नी दुखेकै हरायो भनेर भन्नुभयो होइन। अनि त्यो किताबमा चाहिँ क्षमा कसरी प्रार्थना गर्ने विभिन्न कुराहरू दोहोऱ्याएको छ। अनि यहाँहरूलाई चाहियो भने म त्यो होइन मेरो आदरणीय गुरुबा द्वारा ट्रान्सलेसन भएको मेरो चर्चमा छ, म यहाँहरूलाई पुऱ्याइदिन सक्छु, यहाँ पनि ल्याइदिन सक्छु होइन। एउटा जहाँ जसरी हुन्छ हामी परमेश्वरको महिमाको लागि हामी खारिने बनिने अगाडि बढ्ने क्रम हो होइन। हामी जुन चर्चको, हामी जहाँको मान्छे किन नहौँ, हामी परमेश्वरको जन हो। एउटै उद्देश्य के हो भने हामी एउटै बाउको विभिन्न खेताला हो। कसरी हुन्छ हामी परमेश्वरको राज्य र धार्मिकतामा हामी खारिनुपर्छ र
यसरी तपाईँले बुझ्नुभयो।
बुझेँ। अनि प्लस त्यो भाइलाई चाहिँ के भयो भने प्रार्थना गर्दै थियो, त्यो भाइ एक दिन एक्कासी घरबाट बेहोस भयो है, यही लकडाउनको बेलामा बेहोस भयो। अनि जस लकडाउन पहिलोचोटि लकडाउन खुलिसकेको थियो के अरे, अनि भाइ बेहोस भयो, बेहोस भएर उसलाई वीर हस्पिटल लगियो। लगिसकेपछि त्यहाँको अगुवा होइन कोपिला बहिनी अनि विभिन्नहरूले अब मऱ्यो भनेर कोहीले खुतुर्के फुटाएर होइन लास अब तपाईँको तयारीमा बस्नुहोस् तपाईँको मानिस भन्यो डक्टरहरूले त्यो भाइलाई। तर त्यो भाइ विश्वासको लडाइँमा विजय भएको कारणले उसलाई 3 घन्टासम्म कि भेन्टिलेसनमा राखेर पनि डक्टरले तयारी अवस्थामा रहनुहोस् भनेकोलाई त्यो भाइ चाहिँ परमेश्वरले उठाउनु भएको रहेछ केही छिनको लागि। अनि त्यो भाइले, म त्यो भाइसँग म केही छिन केही छिन छसुस म अहिले पनि जान्छु, मेरो व्यस्तताको कारणले मैले भेटेको छु। त्यो भाइलाई चाहिँ के भएछ भने परमेश्वरले उठाउनु भयो, तर माथि लगेर तल हेर होइन, तल उसको श्रीमती चाहिँ आगोमा हिँडिराखेको, रुइराखेको, अनि नानीहरू साना साना छन्। अनि परमेश्वरले भन्नुभएछ त्यो भाइलाई, तिमी यहाँ बस्छौ कि तल जान्छौ भन्दाखेरि भाइले चाहिँ आगोमा उसको श्रीमती हिँडेको देखेर अनि उसले भनेछ, प्रभु प्रभु म मेरो श्रीमती होइन धेरै रुइराखेको छ, मेरो नानीहरू साना छन्, म तलै जान्छु भन्दाखेरि परमेश्वरले चाहिँ ठिकै छ, तिमी तल जान्छौ भने पहिला तिम्रो बाबुआमालाई विश्वास गराऊ, अनि तल गएर मेरो बाहेक अरू कसैको काम नगर, कसैको काम नगर भनेर। अनि यति ठुलो चिन्ह र आश्चर्य कर्म काम गर्नुभयो परमेश्वरले होइन। त्यसको पछाडि म भन्दैन होइन, त्यो भाइको पछाडि केही प्रार्थनाको लागत मेरो पनि छ, परमेश्वरले मेरो जीवनबाट गर्नुभएको छ र त्यो उत्साहको कारण होइन, भाइ तिमीले यसरी प्रार्थना गर,
भनेपछि त्यो मरेको मान्छे पनि बौरी उठ्यो हजुरले प्रार्थना गर्दा,
बौरी उठ्यो। मैले प्रार्थना भन्दा अब सबैको प्रार्थना थियो अनि उत्साह म पनि थिएँ, मैले त्यो उत्साह दिएको थिएँ।
सबैको प्रार्थना, अनि तीमध्ये तपाईँ पनि एक हुनुहुन्थ्यो,
आज त्यो भाइको होइन दुइटै किडनी फेल भएको भाइको आज पिसाब पनि खोलेको छ, सबै निको भयो भन्नाले अब डक्टर उसको एक जस पहिला हेरी उसको हेल्थ सबै पिसाब पनि खोल्यो कि।
सबै निको भयो,
प्रभुलाई धेरै धन्यवाद, अचम्म भयो, प्रभुलाई धन्यवाद।
अचम्म भयो है। अनि अब यसको अलावा तपाईँ अहिले दिदीबहिनीहरूको बिचमा कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
ए दिदीबहिनीहरूको माथि हो, जसले जहाँ बोलाउँछ जाने हो होइन। यदि बोलाउनु भएन भने पनि हामी दुई तिनजना भेला भएर होइन हामी प्रार्थना गर्छौँ। ठुलीमाया दिदी होइन, उता अब तारा दिदी, ठुलीमाया दिदी भन्ने विशेष गरिकन मेरो मण्डलीको ठुलीमाया तामाङ भन्ने दिदी हुनुहुन्छ होइन।
मिलेर तपाईँहरू दिदीबहिनीहरू बिचमा सेवा गर्नुहुन्छ।
हजुर
अब विशेष गरी अब तपाईँले बुझ्दै जाँदा तपाईँलाई एउटा प्रभुको महिमाको लागि गीत गाउने एउटा वरदान त छँदैछ, अरू दान वरदान के रहेछ त तपाईँको जीवनमा?
हजुर हजुर। ए मलाई चाहिँ अहिलेसम्म मैले बुझेको चाहिँ म प्रभुलाई धेरै धन्यवाद दिन्छु। दान वरदान भन्दा पनि चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस् होइन, एकदमै मर्न लकडाउनमा अर्को आशिष चाहिँ मेरो एकदम ब्लेसिङ आशिष चाहिँ कि मान्छेले फेसबुक, इमो होइन, मेसेन्जरलाई चाहिँ के गर्छ होइन, कुरीति कुसंस्कार नराम्रो सोध्छ। तर मैले चाहिँ धेरै बोलेको न होइन, त्यो भाइले चाहिँ मेरो क्रुस होइन, मेरो प्रोफाइल पिक्चर देखेर उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्ट गरेँ। धेरै बोल्दैन थियौँ, एक दिन बोल्ने मौका पाएँ त्यो एकदमै लकडाउनको बेलामा। ऊ चाहिँ एकदमै मृत्युको मुखमा रहेछ कि फ्यामिली एकदम तनावमा रहेछ। अनि उसले चाहिँ कति अगुवा पास्टरलाई पनि रिक्वेस्ट गरेको रहेछ, उसको श्रीमती विश्वास गरेको रहेछ होइन, ऊ चाहिँ हिन्दू रहेछ। अनि कसैले चाहिँ सम्झाउन नसक्ने, कसैले अब शङ्का गरेको कारण विभिन्न। तर त्यति बेला चाहिँ उसले मलाई रुँदै भने, दिदी तपाईँ के धर्म मान्नुहुन्छ? म क्रिस्चियन हो भने। अनि दिदी तपाईँको क्रिस्चियनमा के के नियम हुन्छ, कसो गर्नुपर्छ? मैले पनि क्रिस्चियनमा यस्तो हो, यस्तो शान्ति छ, आनन्द छ जीवन। उसले भन्यो दिदी के गर्नुपर्छ, म तपाईँको यीशुलाई पछ्याउँछु। उसले फोनैबाट ग्रहण गरो। आज पनि त्यो भाइको लागि म रात दिन प्रार्थना गर्छु, ऊ साउदीमा छ होइन। अनि मेरो दान वरदान भनेको चाहिँ मैले जस्तो सुकै दुःख कष्ट लुकाएको मानिस किन र चाहे छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे जवान होस्, चाहे बच्चा होस् होइन, चाहे वृद्ध होस्, मसँग चाहिँ एकदमै नजिक क्लोज हुनुहुन्छ। अनि उहाँहरूले नै भन्नुहुन्छ, खै किन किन यो कुरा चाहिँ मैले मेरो श्रीमती अथवा मेरो परिवारमा कसैलाई खोल्न नसकेको कुरा तपाईँमा चाहिँ त्यत्तिकै फट्ट फुत्किन्छ, के भएको? अनि म चाहिँ एउटा कुरा गर्व गर्छु, सायद त्यो म होइन, म भित्र परमेश्वर भइकन जब उसको गाँठो फुकाउँछ त तब म उसको लागि रुन पाउँछु परमेश्वरसँग, उसको लागि म
भनेपछि तपाईँको प्रार्थना गर्ने वरदान छ, एकदमै घुँडामा रहेर प्रार्थना गर्नुहुन्छ, चाहे रोगमा होस्, चाहे शोकमा होस्, चाहे दुःखमा होस्,
प्रार्थना गर्ने, प्रार्थना, हजुर प्रार्थना गर्ने, हजुर प्रार्थना प्लस अनि उसलाई चाहिँ अब कस्तो अवस्थामा कस्तो खालको होइन काउन्सिलिङ दिनुपर्ने होइन, कुन कसरी उसलाई होइन भनौँ न सम्झौता होइन, उसलाई सम्झाउने, कसरी उसलाई उत्साह दिने, प्रेरणा दिने, त्यो कुरा पनि ममा पक्कै पनि त्यो दान वरदान छ भन्ने म विश्वास गर्छु।
काउन्सिलिङको वरदान पनि रहेछ। अब हामी अन्तमा छौँ। जयमसी टिभी हेरिरहनुभएका दर्शकहरू, हाम्रो बिचमा गायिका दिलमाया महर्जनजी हुनुहुन्छ। उहाँले आफ्नो विश्वास तथा सङ्घर्षका कहानीहरू जयमसी टिभीका दर्शकको लागि बताइदिइराख्नु भएको छ। अब हामी अन्तमा छौँ। जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँलाई भन्ने मन लागेको कुरा केही छुट्यो?
ए जय मसीह टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा प्यारा मित्र दर्शक महानुभावहरूमा म एउटै कुरा भन्छु कि चाहे हामी होइन गैर क्रिस्चियन हौँ, चाहे हामी क्रिस्चियन हौँ, हामी चाहे खाँचो अभावमा छौँ, चाहे दुःखमा छौँ, चाहे कष्टमा छौँ, कति हामी धन पैसा कमाउनेमा छौँ होला, कतिजना विभिन्न सपनाहरू बोकिराखेको छौँ होला, तर बाइबलले एउटै कुरा भन्छ, हृदयको योजना मानिसको हो भने उद्देश्य पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? हितोपदेश को पुस्तकमा भन्नुहुन्छ परमेश्वरले। अनि त्यो कारणले हुनसक्छ कतिपल्ट हाम्रो इच्छा र योजनाको कारणले हामी अघि बढेको कारणले हाम्रो योजनाहरू फेल्काएको होला, हामी लडेका छौँ होला, हामी निराशामा छौँ होला। तर एउटै कुरा म के भन्छु, परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ, जुन अवस्थामा राख्नुभएको छ, त्यही अवस्थामा चाहिँ हामी परमेश्वरलाई पुकारा गर्न नछोडौँ। परमेश्वरप्रतिको हाम्रो होइन हेर्ने विश्वासका आँखाहरू नहल्लिउन्। अनि किनभने कतिपल्ट हाम्रो जीवनमा दुःख कष्ट छ भने त्यो दुःख कष्टको पछाडि हाम्रो जीवनमा आशिष पनि छ। अनि तपाईँलाई परमेश्वरले कुन अवस्थामा सम्हाल्नु भएको थियो, त्यो आशिष, त्यो ब्लेसिङ, त्यो दिनलाई सम्झेर अघि बढ्नुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।